नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। डिभी 2026 का लागि अनलाइन रजिस्ट्रेसन फारम भर्ने मिति सार्वजनिक भइसकेको छ। यदि तपाईहरु डिभी 2026 भर्न चाहनुहुन्छ भने अब अक्टोबर 2 तारिकदेखि नोभेम्बरको 5 तारिकसम्म तपाईहरुले भर्न सक्नुहुनेछ। यो वर्ष पनि डिभी 2026 का लागि फारम अनलाइन भइसकेको छ र नेपालबाट भर्नको लागि के कस्ता क्राइटेरियाहरू रहेका छन् र यसको आधिकारिक वेबसाइटमा गएर म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यो वर्षको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्ने साथीहरूको लागि निशुल्क रूपमा हामीले डिभी भर्ने व्यवस्था मिलाएका छौँ। त्यसैले गर्दाखेरि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला र हामीले तपाईहरुलाई अनलाइन मार्फत भर्ने व्यवस्था गर्नेछौँ। साथीहरू, म तपाईहरुलाई यसको आधिकारिक जानकारीको लागि travel.state.gov मा लिन चाहन्छु। यो वेबसाइटमा तपाईले गइसके पछाडि चाहिँ तपाईले डिभी प्रोग्राम भनेर हान्न सक्नुहुन्छ। डिभी प्रोग्राम 2026 तपाईले देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले अनलाइन रजिस्ट्रेसन भन्ने लेखिएको ठाउँ छ, त्यहाँ गएर हेर्नुहोला। यसमा चाहिँ तपाईलाई आधिकारिक रूपमा यसमा लेखिएको छ कि तपाईले चाहिँ अक्टोबर 2 तारिकदेखि नोभेम्बरको 5 तारिकसम्म डिभी भर्न सक्नुहुनेछ। नेपाली मिति अनुसार तपाईहरुले असोजको 17 गतेदेखि कार्तिकको 20 गतेसम्म आफ्नो डिभी भर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यसका साथसाथै डिभी 2026 प्रोग्रामको इन्स्ट्रक्सन पनि अध्ययन गर्नुहोला। यसमा तपाईलाई सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। तपाईले यसमा क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु र म तपाईलाई यसको बारेमा देखाउन चाहन्छु। डिभी 2026 मा के के क्राइटेरिया रहेका छन्, कुन कुन देशले भर्न पाइन्छ र कतिजनाको लागि भर्न पाइन्छ भनेर सम्पूर्ण कुराहरू यसमा जानकारी दिएको छ र तपाईले यहाँ आएर हेर्न सक्नुहुनेछ। डिभी 2026 का लागि 55,000 जनाको लागि कोठा रहेको छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 55,000 को लागि डिभी भर्न सकिनेछ। यसमा धेरै पेजहरू रहेका छन्। तपाईले आफ्नो इन्स्ट्रक्सनहरू राम्रोसँग यो अध्ययन गर्न सक्नुहुन्छ। फोटोको क्राइटेरिया के हुने, कुन कुन देशले भर्न पाउने, कुन कुन देशले भर्न नपाउने, यो विषयमा चाहिँ तपाईले सम्पूर्ण कुराहरू अध्ययन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुलाई यहाँनिर म महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। कुनै पनि देशबाट 5 वर्षभित्र, बितेको 5 वर्षभित्र 50,000 भन्दा बढी नागरिकहरूले त्यहाँ गएर ग्रिन कार्ड पाउँछन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो देशको लागि चाहिँ अमेरिकाले डिभी प्रोग्राम बन्द गर्ने गर्छ है। धेरैजना मान्छेहरू यसमा झुकिरहनु भएको हुन्छ। विगतको 5 वर्ष, बितेको 5 वर्षमा यदि 50,000 चाहिँ थायी बसोबास गर्ने जनसङ्ख्या भयो भने 50,000 पुगिसकेको अवस्थामा चाहिँ त्यस्ता देशहरूको लागि डिभी प्रोग्राम बन्द गर्ने गर्छ। तर नेपालको अवस्था चाहिँ त्यस्तो छैन। त्यही कारणले गर्दाखेरि हामीले अहिलेसम्म निरन्तर रूपमा भर्न पाइरहेका छौँ। साथीहरू, तपाईले यो सम्पूर्ण निर्देशनहरू राम्रोसँग अध्ययन गर्नुहोला। यसमा चाहिँ तपाईहरुलाई क्याटेगोरीहरू के के चाहिने हैन, त्यसरी फोटोहरू के कति चाहिने, क्वालिफिकेसनहरू कति चाहिने, यदि +2 छैन भने के केहरू चाहिने, यो सम्पूर्ण कुराहरू यसमा लेखिदिएको छ, रिक्वायरमेन्ट भनेर लेखिदिएको छ। र तपाईहरुलाई यहाँनिर एन्ट्री पिरियड भनेर पनि लेखिदिएको छ, कहिलेबाट कहिलेसम्म भर्ने सम्पूर्ण कुराहरूको यसमा जानकारी छ है। त्यसै गरी यसमा चाहिँ फोटोको क्राइटेरिया कस्तो हुने, कुन कुन देशकोले भर्न पाउने, कुन कुन देशकोले भर्न नपाउने देखि लिएर के के कुराहरू भर्नुपर्छ, यो सम्पूर्ण कुराहरू यसमा छ। तपाईहरुले यहाँ आएर चाहिँ आफैले हेर्नुहोला। यसमा चाहिँ थुप्रै पेजहरू रहेका छन्। मैले तपाईहरुलाई केही सम्बन्धित कुराहरू मात्रै देखाएँ। तपाईहरुले आफैले आएर चाहिँ यसमा डिटेल कुराहरू चाहिँ हेर्नुहोला है। र हामीले चाहिँ लाइभ मार्फत पनि तपाईहरुलाई जानकारी दिनेछौँ। यो वर्षको डिभी चाहिँ हामीले लाइभ मार्फत पनि भर्ने व्यवस्था मिलाएका छौँ। त्यसैले गर्दाखेरि हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र हामीलाई च्यानल सब्स्क्राइब गरेको हाम्रो फोटो स्क्रिनसट पनि हामीलाई वाट्सएपमा पठाउनुहोला। वाट्सएप नम्बर तपाईले पाउनुहुनेछ। र तपाईहरुलाई यो सम्पूर्ण यति धेरै निर्देशनहरू रहेको छ, लगभग लगभग धेरै कुराहरू चाहिँ विगतका वर्षहरू जस्तै रहेको छ। र तपाईले यदि केही नयाँ कुराहरू थाहा पाउन चाहनुहुन्छ र सम्पूर्ण कुराहरू अध्ययन गर्न चाहनुहुन्छ भने यो पेजमा आएर, यो चाहिँ आधिकारिक वेबसाइट हो, यो वेबसाइटमा भिजिट गर्नुहोला र सम्पूर्ण कुराहरू जानकारी लिनुहोला। आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।